Guys, हामीले 25वटा जति खाल्डो खनिसक्यौँ। अब दुई चारवटा खनेर आजको लागि हामी जान्छौँ। अनि यो खाल्डोलाई अब 10-12 दिन चाहिँ यत्तिकै राखेर यसलाई सुकाएर यसमा चाहिँ मिल्यो भने यो झ्यासहरू ल्याएर पोलेर अनि यसमा बल्ल बिरुवा रोप्ने काम, कागती रोप्ने काम गर्छौँ। हामी खास specially यो कागतीको लागि हो। यो कागती देउराली चाहिँ कागती पकेट क्षेत्र बनाउने भनेर यो अहिले चाहिँ यो केही अनुदानहरू परेको रहेछ। त्यसको लागि हामी दुईटा सहकारीको सदस्यहरू चाहिँ लागि परेको छौँ। यसको लागि भोलि बिहान 7 बजे पनि तालिम छ, केही जानकारी तालिमबाट पनि पाइन्छ। त्यसपछि कसरी रोप्ने, कुन समयमा रोप्ने भनेर हामीले त्यहाँबाट पनि धेरै ज्ञानहरू लिन्छौँ। अब खै कागती हुन्छ भनेर हामीले माटो परीक्षण त गराएकोमा हुन्छ भनेको छ विशेषज्ञले। अब हुन्छ कि हुँदैन, हामीले लगभग 6000 7000 बिरुवा अहिले यो देउराली साबिक देउराली गाविसमा लगाउन लागेको छौँ। अब कस्तो हुन्छ त्यो चाहिँ अब लगाएपछि नै पछि नै थाहा होला। पहिला चाहिँ सुन्तला खेती पनि राम्रै हुन्थ्यो, पछि चाहिँ सबै बिरुवाहरू मऱ्यो। अनि अहिले यो कफीको बोट पनि अलि धेरै नै मरेर गएको छ, अलिक कम उत्पादन भएको छ अहिले धेरै नै। अब त्यसको लागि कस्तो हुन्छ, यो कागती पकेट क्षेत्रको लागि कस्तो हुन्छ त्यो त अब हुन्छ भनेरै लगाउने हो कि अब कस्तो हुन्छ त्यो चाहिँ पछि नै थाहा होला। अब मेरो video अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Subscribe गर्नुभएको छैन भने चाहिँ एकताल subscribe चाहिँ गर्न नबिर्सिनु होला। अब यस्तै यस्तै भिडियोहरू, अब मोटो ब्लगहरू, घुमेको ठाउँको भिडियोहरू, विभिन्न भिडियोहरू मेरो YouTube च्यानलमा लिएर आउनेछु। अहिलेलाई यति नै।